ल धन्यवाद पत्रकार साथीहरू। विशेष गरी आज मैले प्रेस मिट राख्नुको उद्देश्य भनेको चाहिँ विगत लामो समयदेखि आजभन्दा 8 वर्ष अगाडिदेखि Mongol National Organisation Doctor Gopal Gurung सङ्गठनमा आबद्ध भएर सङ्गठनको उद्देश्य प्राप्तिको निम्ति काम गर्दै आजसम्म आएँ र आजको मितिबाट म आफ्नै निजी कारणले गर्दाखेरि सङ्गठन छोड्ने निर्णय गर्दैछु। त्यसै विषयमा आज यस प्रेस मिट मैले राखेका हुँ। मैले यस प्रेस मिटको विषयमा आज र विशेष यो विषय आज विशेष राजीनामा विषय हो। राजीनामा सम्बन्धमा म यहाँलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 भदौ 2 गते विषय राजीनामा सम्बन्धमा उपरोक्त सम्बन्धमा विक्रम सम्वत 2074 सालमा Mongol National Organisation dash Doctor Gopal Gurung एमएनओडिजीको सङ्गठनमा मेरो आफ्नै इच्छाले सम्पूर्ण उत्पीडित समुदाय तथा मूलवासी मङ्गोलहरूलाई भ्रष्ट बाहुनवादी चिन्तन तथा सत्ताबाट मुक्त गर्न साथै खुसी नागरिक समृद्ध देश निर्माण गर्न सकिन्छ भनेर प्रवेश गरेको थिएँ। तसर्थ यात्रा गर्दा गर्दै 7 वर्ष पुरा भई 8 वर्ष पनि लागिसकेको थाहा नै भएन। उत्पीडितहरूको न्याय र समानताको निम्ति देशका विभिन्न स्थानहरूमा अहोरात्र खटिएर ज्यानको बाजी राखेर कठोरभन्दा कठोर सङ्घर्ष गरेर भोक तिर्खा रोग निन्द्रा अभाव नभनी 24 घण्टा कर्तव्य निष्ठावान बनेर जीवनको प्रवाह नगरी साथै घर परिवारको वास्ता नगरी कुनै पनि सानोभन्दा सानो कुरामा पनि सम्झौता नगरी निरन्तर उत्तरदायी बनी सङ्गठनले दिएको जिम्मेवारीलाई इमान्दारसँग पुरा गर्न पाएको म गौरवान्वित छु। यदि गर्दा गर्दै पनि मेरो आफ्नो निजी कार्यले गर्दा यस सङ्गठनमा अब उपरान्त समय दिनु नसक्ने भएकोले आजैको मितिबाट साधारण सदस्य पनि नरहने गरी Mongol National Organisation Doctor Gopal Gurung एमएनओडिजीको सङ्गठनबाट राजीनामा दिएको यसै प्रेस विज्ञप्तिबाट सम्पूर्णमा जानकारी गराउँदछु। अन्तमा सङ्गठनका मेरा आदरणीय नेतागणहरूमा धन्यवाद छ। साथै सङ्गठनको कार्यमा सँगसँगै सहयात्रा गर्नुहुने प्रत्येक मित्रहरूलाई मनैदेखि धन्यवाद छ। सङ्गठनको कार्यमा आफ्नो जिम्मेवारी निभाउने क्रममा जान अन्जान कुनै पनि मेरो बोलीले वा कार्यले चोट पुर्याएको भए सबैमा हृदयदेखि क्षमा प्रार्थी छु। फेरि पनि देश तथा प्रवासमा रहनुहुने मेरा सम्पूर्ण मित्रहरूलाई प्रगति र सफलताको कामना गर्दै भावी दिनमा देश र जनताको पक्षमा अन्य अत्याचार, विभेद, विसङ्गति, बेइज्जती, भ्रष्टाचार, शोषण तथा भ्रष्ट बाहुनवाद विरुद्ध सँगसँगै लड्ने नै छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। सङ्घीय सदस्य आर्यन मङ्गोल। जय मूलवासी, जय मङ्गोल। हस्, धन्यवाद। तपाईँहरूसँग के प्रश्न छ भने सोध्नु होला, नत्र भए हामी इन्डिङ गर्छौँ।
सर तपाईँलाई नमस्कार सर।
नमस्कार छ हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
तपाईँ खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ? आज तपाईँ पार्टी त्याग गरिरहनु भएको अवस्था छ, यति वर्षसम्म एउटा पार्टीलाई चलाएर हिँडिरहनु भएको व्यक्ति, राजनीतिलाई नजिकबाट निहाल्नु भएको व्यक्ति एक्कासी पार्टी छोड्नुको उद्देश्य के हो सर तपाईँको?
अब यसमा यस्तो छ, खुसी भन्ने कुरा त हुँदै हुन्न हेर्नुहोस् पहिलो नम्बरमा होइन। अब यत्रो लामो समय विभिन्न साथीहरूसँग खाइ नखाइ है चाहिँ दिनरात खटियो, ती साथीहरूलाई अब हामीले साथीहरूसँग सङ्गठनिक रूपमा केही समयलाई मैले विश्राम दिँदाखेरि सङ्गठनको यो गतिलाई अगाडि सँगै बढाउन नपाउँदाखेरि सङ्गठनको उद्देश्यलाई चाहिँ सँगै प्राप्त अथवा त्यो परिणाम निकाल्न नपाउँदाखेरि दुःखी त त्यसै पनि भइहालिन्छ हेर्नुहोस्। सुखी अथवा खुसी हुने कुरा त हुँदै भएन। तर अब चाहिँ पार्टी अब चाहिँ छोड्ने कुरा अब यो आफ्नै निजी कारणले गर्दा म त्यस्तो ठुलो इस्यु होइन।
तपाईँको त फेरि हल्ला पनि आइरहेको छ नि त, तपाईँ त हर्क साम्पाङले खोल्ने पार्टीमा जाँदै हुनुहुन्छ अरे भन्ने पनि त अब गाईको हल्ला आइरहेको छ। तपाईँ हर्क साम्पाङलाई नजिकबाट तपाईँले सपोर्ट गरिरहनु भएको छ, के यो सत्य हो? आज जनतालाई भनिदिनुहोस्, यदि हो भने तपाईँले सिधै भन्नुपर्ने हुन्छ।
अब यसमा चाहिँ यस्तो छ, तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने म सङ्गठन वृद्धि र विकासको निम्ति देशमा इमान्दारी नागरिक अथवा जो पनि व्यक्तिहरूलाई मैले चाहिँ व्यक्तिगत हिसाबले सङ्गठनको हिसाबले हिजो पनि हामीले समर्थन गर्दै आइरहेकै हो।
हजुर।
अब हर्क साम्पाङको मात्रै समर्थन किन, हामीले महावीर पुङ्ग गरेका छौँ, सन्दुक वैद्य गरेका छौँ होइन, कुलमान घिसिङको गरेका छौँ। अहिलेको चाहिँ पहिचानवादी पार्टीहरूसँग चाहिँ विभिन्न पटक छलफलमा बसेका छु, बैठक बसेका छु, सहकार्य गरेका छु, विभिन्न दलहरूसँग छलफल गरेका छु होइन, विभिन्न सामाजिक विद्वान व्यक्तिहरूसँग छलफल गरेका छु। हर्क साम्पाङ मात्रसँग मात्रै इस्यु बनाउँदाखेरि यो चाहिँ त्यति उपयुक्त नहोला। तर एउटा कुरो प्रश्न के हो भन्दाखेरि म अब बच्चैदेखि राजनीतिमा लागेको म आफूलाई राजनीतिक प्राणी नै ठान्दछु। त्यो भएको कारणले गर्दाखेरि विगतमा राजनीतिमा आइन्छ न, राजनीति छोडिन्न। तर प्रष्ट कुरा यति हो कि तपाईँको चाहिँ अलिक आफ्नो आन्तरिक तयारी गरेर म राजनीतिमा आउँछु र आउने दिनमा अब यही पार्टीमा लागिन्छ त्यही पार्टीमा लागिन्छ भन्ने चाहिँ हुँदैन। तर दुई चारवटा कुरा चाहिँ मेरो क्राइटेरिया छ। विभेदकारी, भ्रष्टाचारी, दलाली, देश बेचुवा, यिनीहरूसँग घाँटी जोडिँदैन, हात मिलाइँदैन, सहकार्य गरिँदैन। देशको इमान्दारी, देशको पक्षमा बोल्ने, समाज सुधारको पक्षमा बोल्ने, समानताको यो चाहिँ जातीय ठुला ठुला प्रहारहरू भत्काएर समाज सुधार गरेर समानताको समाज निर्माण गर्नुपर्छ भन्ने व्यक्ति, पार्टी, सङ्घ संस्थासँग सहकार्य गरेर आउने दिनमा राजनीतिमा आइन्छ। हेर्नुहोस्,
अघि तपाईँले कुरा गर्नुभयो सर, तपाईँले कुलमान घिसिङलाई पनि खुलेर तारिफ गर्नुभएको थियो भन्नुभयो, जस्तो हर्क साम्पाङलाई नि गरेको छु मैले, त्यसपछि आएर सन्दुक रुइतलाई नि गरेको छु भनेर भनिरहनु भएको छ। तर अहिले त कुलमान घिसिङलाई त भ्रष्टाचारको आरोप लगाएर मुद्दा जो डीआइजी पूर्व डीआइजी रमेश खरेललेसम्म के गर्नुभयो भने अख्तियारमा चाहिँ गएर के भन्छ मुद्दा हाल्नु भएको छ। तपाईँले कसरी बुझ्नुभएको छ कि के अरे हाम्रो कुलमान घिसिङलाई चाहिँ एउटा जनतादेखि लिएर सबैदेखि एकदम हेपिएको अवस्था छ, यसलाई कसरी हेर्नुभएको छ? अरू पार्टीहरूले तपाईँले भन्नुभयो भ्रष्टाचार धेरै पार्टीहरूले गरेका छन्, यहाँ धेरै छ होइन, शीतल निवासदेखि लिएर तपाईँको लौडादेखि लिएर लौडा विमानदेखि लिएर जुन ट्रस्टहरूदेखि लिएर छाताका जस्तै होइन भाटभटेनीकोदेखि लिएर धेरै त्यहाँनिर भुटानी शरणार्थीदेखि लिएर हरेक कुराको यहाँनिर भ्रष्टाचार भएको छ।
यो खुसीको बाधक त बने यो भ्रष्ट, यो भ्रष्टाचारी, अहिले त भ्रष्टाचारी भन्नु पाइयो नि त।
हजुर,
किन भन्दाखेरि 20 लाख रुपियाँ त मैले खाएँ, कमिसन बनाएको छ, होइन होइन खाएँ।
कमिसन खाए श्रीमतीको नाममा राखेर चाहिँ खाएँ भनेर तपाईँले खुल्ल्याम भन्नुभएको छ।
र अब श्रीमतीको, सुन्नुहोस् है, श्रीमतीको नाममा, आफन्तीको नाममा, चिनेको नाममा, कसैको नाममा पनि घुसपेस गर्न पाइन्न क्या। अब यो खाएपछि पाइन्न, पाइन्न, होइन बरोबर।
एक रुपियाँ पनि घुस हो तर 25 लाख चाहिँ खाएको भनेर खुलेआम भन्नुभएको छ उहाँले।
त्यो भएको कारणले गर्दाखेरि यसलाई भ्रष्टाचारी भन्न पाइयो। यो भ्रष्टाचारीले नेपाली जनताले, यहाँका विद्यार्थीहरूले पढ्ने हिजोको बाटो कस्तो थियो, म आफै यो काठमाडौँको खाल्टोमा पढ्दाखेरि कति बेला बिजुली आउँछ र चाहिँ यो मैनबत्ती पालेको, के भन्छ, मैनबत्ती मारेर मैनबत्तीको धुलो र मुक्त भएर चाहिँ बिजुलीमा चाहिँ पढ्नु अथवा लाइनमा चाहिँ पढ्ने भनेर चाहिँ तपाईँको चाहिँ भनेर बसिन्थ्यो। आज सारा विद्यार्थीहरूलाई अन्धकारबाट मुक्त गराए, गरिब किसानलाई तपाईँको चाहिँ अन्धकारबाट चाहिँ मुक्त गराए, होइन? यहाँको सारा इमान्दारी उद्यमी व्यवसायी पनि छ नि त, फेरि उनीहरूले पनि तपाईँको चाहिँ बराबर तपाईँको एउटै रेटमा चाहिँ तपाईँको बिजुली चाहिँ वितरण गर्ने ती महान व्यक्तिको विरुद्धमा यी लागि पर्नुको पछाडि कारण भने यिनले देश र जनताले खुसी भएको हेर्न चाहँदैन। अर्को कुरा के छ भने हेर्नुहोस् है, यहाँ त्यो भ्रष्ट व्यापारी उद्यमीहरूले पनि के गर्थे भन्दाखेरि हिजो बिजुली चोर्न पाउँथे, अनि बिजुली चोरिसके पछाडि त उनले प्रडक्सन गरेका, उनले प्रडक्ट गरेका सामानहरू त होइन सस्तोमा बेच्नु सकेन त, किन विद्युतको महसुल तिर्नु सकेन। अनि इमान्दारी व्यापारीहरूले त विद्युतको महसुल तिर्नु पर्यो, अनि उनले प्रडक्सन गरेर उत्पादन गरेको सामान र त्यो भ्रष्ट तपाईँको चाहिँ उद्यमीले लाइन चोरेर चाहिँ उत्पादन गरेको सामानको रेट त मिल्छ मिल्दैन नि त। अनि इमान्दारी व्यापारीहरू पनि हिजो यहाँ खतम लागेका थिए क्या, यो भ्रष्ट कारणले गर्दाखेरि। आज त्यसको संरक्षण गर्नुपर्छ भन्ने यो दलाल, यो फटा हो, यो डाका हो, यो भ्रष्टाचारी हो। त्यो भएको कारणले गर्दाखेरि यस्ताहरूलाई समाजबाट गलतबाट निकाल्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ। हर ठाउँमा जहाँ जहाँबाट भेटिन्छ यस्तालाई भौतिक आक्रमण नगरेर मानसिक आक्रमण चाहिँ व्यापक गर्नुपर्छ।
जस्तै तपाईँले भनिरहँदाखेरि अहिले मात्रै केही समय अगाडि चाहिँ युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ हाम्रो रमेश खरेल विरुद्ध चाहिँ उजुरी हाल्नु भएको छ, यसलाई कसरी निहाल्नु भएको छ?
त्यसमा चाहिँ युवराज सफलसँग अब कतै कतै विचारहरू नमिल्न आफ्नो ठाउँमा छ, तर उहाँले गरेको कामप्रति यो कामलाई मेरो सम्मान छ, यो कामलाई पनि सम्मान छ।
हजुर
अर्को त रवि लामिछानेको नागरिकताको कामलाई पनि मेरो सम्मानै थियो, अहिले यो कामलाई बडो सम्मान छ।
हजुर
हेर्नुहोस्, हामीले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ, होइन?
हजुर।
धेरै धेरै धन्यवाद, राम्रो गर्नुलाई शुभकामना।
तर उहाँलाई त फटा भन्छ नि त, फेरि फटा पनि भनेर आइरहेका हुन्छ।
होइन, मैले तपाईँलाई भने नि त,
तर राम्रो काम गर्ने तपाईँले भन्नुभयो, राम्रो काम गर्ने व्यक्तिहरूलाई फटा नै भन्छन्। अब जो फटा भन्छ चाहिँ मानसिक हस्पिटलमा लगेर बचाउनु पर्ने।
सुन्नु न, यस्तो छ, कतै कतै केही विचार नमिल्ला आफ्नो ठाउँमा छ, तर राम्रो राम्रो भन्नु नसक्नु हाम्रो देशको समस्या हो, नराम्रो नराम्रो भन्नु पनि हाम्रो देशको समस्या हो क्या।
हजुर हजुर।
त्यो भएर यो कुरा प्रष्ट हुनुपर्छ। मैले भने नि, अब जुन दिन म भोलि दिनमा राजनीतिमा आउँछु नि, राजनीतिमा आउँदा म प्रष्ट हिजो जस्तो थिएँ त्यस्तै हेर्नुहोस्, अझै सशक्त ढङ्गले सत्य कुरा उकालिन्छ, यति कुरा हेर्नुहोस्। गलतले गलत भन्नु सक्नु र सत्यले सत्य भन्नु नसक्नु हाम्रो देशको ठुलो समस्या हो। त्यही भएर तपाईँको चाहिँ यो रमेश खरेल भन्ने मान्छे त्यो के भन्छ डिआइजीबाट आइजिपी बन्न नसकेर बडो रुएर चाहिँ निस्किएको थियो त्यहाँबाट, हो होइन। त्यसपछि रातितिर आए, कता असफल भए, त्यो आमा चिसो अनि
त्यसपछि त अर्को कोहीलाई आफ्नो राजनीति छोडेर आफ्नो आमालाई छोडेर अर्को कोहीलाई पनि गए भन्छ नि त
होइन त्यो आमा होइन, आमा चिनौकीबाट चुनाव लड्नु खोजेको थियो, त्यहाँ असफल भयो।
आमाबाट लडेर
अनि के भन्छ अहिलेको चाहिँ यो स्वतन्त्र राजनैतिक दल के भन्छ राजसभामा पनि प्रवेश गरेका थिए, एकदम असफल भए।
राष्ट्रिय स्वतन्त्र पार्टीमा गए।
अनि यो एउटा कुरा चाहिँ मलाई के लाग्छ, अर्को कुरो चाहिँ यसलाई कहाँबाट गलत ट्रिटमेन्ट पनि भइरहेको छ क्या त्यो। त्यो न्युज चलाए, न्युज चलेन, अनि कसको विरोध गर्ने भन्दाखेरि त उसको विरोध गर्ने होइन, त्यो त भाइरल हुनको लागि पनि त गरे उसले।
जस्तो सर त्यति बेला चाहिँ
हजुर
पूर्व डिआइजी रमेश खरेलले चाहिँ जसरी अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ कुलमान घिसिङ विरुद्ध मुद्दा हालिसके पछाडि, भ्रष्टाचार मुद्दा हालिसके पछाडि उहाँलाई धेरै प्रकारले धेरैजनाले क्वेसन गरिरहेका छन्। भ्रष्टाचार मुद्दा उहाँलाई भन्दा पनि जसरी केपी शर्मा ओलीले उहाँलाई हराएको भन्ने प्रकारको न्युजहरू आइरहेको छ होइन, उहाँ विरुद्ध पनि हाल्नुपर्छ भन्नेको एउटा जमात पनि देखिन्छ। के भन्नुहुन्छ, भ्रष्टाचारी कुलमान घिसिङ मात्रै हो त यो देशमा यदि भयो भने पनि प्रमाणित नभएको खण्डमा
यस्तो छ क्या, सुन्नु न, कुलमान घिसिङले भ्रष्टाचार चाहिँ कहाँ कहाँ गरेको थियो त्यो कुरो प्रश्न हुनु पऱ्यो नि। तपाईँहरूले म भन्ने हो, नेपाल विद्युत प्राधिकरणको इतिहास भनेको 10 वर्षको त होइन नि मित्र, पत्रकार साथीहरू, यो त सयौँ वर्षदेखि लामो इतिहास हो होइन।
कुलमान घिसिङ नियुक्त भए पछाडि लगभग 82 अर्ब
त्यत्रो समयमा 34 अरब ऋण, अहिले कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख नभएको भए नेपालमा लोडसेडिङ जिउको थियो, हाम्रो स्वास्थ्य त्यतिकै हुन्थ्यो। तपाईँको यो क्यामेरा पनि कतिजना यहाँ चार्ज हुन थियो क्या अरे होइन।
34 अर्ब 61 करोड 82 अर्ब फाइदामा लगेको व्यक्तिलाई,
र तपाईँको सुन्नुहोस् है, मैले भनेपछि तपाईँलाई भन्दैछु, 34 अरब तपाईँको घाटालाई चाहिँ अहिले कुलमान घिसिङ नआएको भने 60 अरबको हाराहारीमा चाहिँ विद्युत प्राधिकरण अहिले घाटामा हुन्थ्यो पहिलो नम्बरमा।
तर अहिले उहाँले 82 अर्ब नाफामा
सुन्नुहोस् है, र जब उहाँ तपाईँको त्यहाँ आइसके पछाडि 47 अरब समथिङ कति तपाईँको चाहिँ 47 अरबको हाराहारीमा विद्युत प्राधिकरण फाइदामा लानुभयो होइन।
चलचित रकम 82 अर्ब चलचित रकम नै
टोटल त 82 भयो।
त्यो ठिक छ, त्यति गर्दै गर्दै 82 अरब ल हेर्नुहोस् है।
त्यति, चलचित रकम नै 47 अर्ब।
तर यदि त्यो ठाउँमा कुलमान घिसिङ यो त देश चलाउन अथवा कुनै पनि राज्यको प्रमुख ठाउँमा चलाउन यो तामाङ जातिहरू चाहिँ असक्षम छ भनेर उनले चाहिँ घोषणा नगरेको थियो भने, त्यो ठाउँमा तपाईँको चाहिँ घोषणा गरेर त्यो ठाउँमा जानु नदिएको थियो भने आज के यो देशमा उज्यालो हुन्थ्यो त? लोड सेडिङ मुक्त देश हुन्थ्यो त? त्यत्रो अरबौँ फाइदामा जान्थ्यो त? त्यो बारेमा तपाईँले के भन्छु भने कुलमान घिसिङ त्यो ठाउँमा नआइदिएको थियो भने अहिले तपाईँको 60-70 अरब विद्युत प्राधिकरणमा ऋण हुन्थे, समस्या जिउको त्यो हुन्थे। र तपाईँले अलिकति म पछाडि फर्काउन चाहन्छु, कुलमान घिसिङ लगभग लगभग 5-6 वर्ष भयो क्या अरे विद्युत प्राधिकरण प्रमुख हुनुभएको होइन।
अहिलेका
तपाईँलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु, हाम्रो देशको ऋण अहिले 24 खरब हारा क्रस भयो, हेर्नुहोस् 24 खरब क्रस भयो। र कुलमान घिसिङ विद्युत प्राधिकरणको नियुक्ति हुँदाखेरि 12-13 अरबको खरबको हाराहारीमा राज्यको ऋण थियो। हेर्नुहोस्, यही अनुपातलाई हेर्ने हो भने पनि देशको हरेक तहमा तपाईँको चाहिँ भ्रष्टै भ्रष्ट मात्रै छन्। अनि त्यो भ्रष्टै भ्रष्टको बिचमा कुलमान घिसिङलाई त्यसै पनि के त खनिहाल्छन् हेर्नुहोस्। अब त्यो के चाहिँ मिटर किन्दा भ्रष्टाचार गर्यो भन्दा अब त्यो तपाईँको चाहिँ होइन चाहिँ इलेक्ट्रोनिक केही सामानहरू तार किन्दा भ्रष्टाचार गर्यो भने त्यो आफ्नो ठाउँमा छ, जाऊ मुद्दालाई अख्तियारले हेरुन् होइन, अख्तियारले तपाईँको छानबिन गर्ने त ठुलो कुरो विषय भएन। तर यत्रो उग्रपात मचाउनु पर्ने ठाउँ चाहिँ हामीले देख्दैनौँ। हेर्नुहोस् हजुर,
सर यति बेला नि यहाँले अघि नै भन्नुभयो लगभग 35 अर्ब घाटाबाट 82 अर्ब नाफामा विद्युत प्राधिकरणलाई कुलमान घिसिङले लगिसके पछाडि एमालेका अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। एमाले चाहिँ यतिखेर हटाउन खोजेको, यो सरकारले चाहिँ कुलमान घिसिङलाई पदमुक्त गराउन खोजेको भन्ने कुराहरू आइरहेको छ। किन होला? योभन्दा अगाडि पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै नेतृत्व, एमाले नेतृत्व गर्दाखेरि नै कुलमानलाई हटाउन खोजेको, हटाएको भन्ने पनि न्युज सत्यता हामीलाई थाहा नै छ होइन। किन यसरी एमाले कुलमान घिसिङलाई एन्टी देख्छन् सबैभन्दा पहिले?
अब त्यो सत्यता भनेको त अहिलेको होइन नि, हिजो पनि त केपी ओली सरकार हुँदा कुलमान घिसिङ हटाएर चाहिँ अर्को केजना ल्याए हो नि होइन र। उनको मुद्दा अहिले पनि सर्वोच्चतिर कता होला, त्यो कता पुग्यो त्यो चाहिँ मलाई थाहा छैन, मुद्दा त परेकै हो। अनि तपाईँ हिजो पनि कहाँ चाहिँ केपी ओलीले कुलमानलाई मन पराएको हो?
केपी ओलीले कुलमान जस्तो मान्छेलाई कहाँ मन पराउँछ?
के मान्छे त्यही विशेष एमाले
यस्तो छ, एमालेको कार्यकर्ताले मन पराउँछन्, त्यहाँनिर इमान्दारी छन्।
नेतृत्वको सरकारले त हटाउनु खोज्छ नि त।
यस्तो छ, एमालेको भित्र पनि इमान्दारी छन् क्या, सबैले दोष दिनुहुन्न। अब अलिकति हामीले हाम्रो समाजमा नि रियालिटी के हो त्यसलाई पनि निकाल्नु पर्यो। सबै एउटाले गल्ती गर्यो, सबै त्यो दोष दिनु भएन। एमालेको पनि धेरै कार्यकर्ताले कुलमान घिसिङलाई मन पराउँछन् है, यो कुरा तपाईँले बुझ्नु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि एमाले काम के अथवा केपी ओलीको काम के हेर्नुहोस् त, एमाले भित्र भएको दलाल, भ्रष्टाचारी, घुसखोरीको काम के हो भने नि कुलमान जस्तो मान्छे मन नपराउनु, महावीर पुन जस्तो मान्छे मन नपराउनु, सन्दुक रोही जस्तो मान्छे मन नपराउनु, अहिले काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बालेन्द्र शाह जस्तो मान्छे मन नपराउनु, हर्क साम्पाङ जस्तो मान्छे मन नपराउनु, देशका नि युवालाई यहाँ रोजगार, युवाहरू यहाँ बसेको मन पर्दैन उनीहरूलाई, कुरा बुझ्नु भएन? देशमा भएका हुनवार युवाहरू देशमा रहेको मन नपराउनु। अनि यिनलाई कसलाई मनपर्छ र हेर्नुहोस् है त, यिनलाई कसलाई मनपर्छ भने डिआइजी रमेश खरेल जस्ता होइन, गिरिबन्धु टी स्टेटमा चाहिँ निलोमत्तमा चाहिँ तपाईँको नीतिगत ठुला ठुला भ्रष्टाचार गर्ने त्यस्ता व्यक्तिहरू मन पराउँछन्। अनि यहाँ देश बेच्ने होइन दलालहरू मन पराउँछन्, भ्रष्टाचारी गर्ने मान्छे मन पराउँछन् है। अनि देशको उद्योग धन्दा काहीँ प्लट बनाएर अन्त्य गरेर विदेशबाट तपाईँको चाहिँ आयात गर्ने व्यक्तिहरू, व्यापार ठुला ठुला तपाईँ।
अहिले संसदमा यस्तो विभेद पनि आउँदैछ कि 5 वर्षसम्ममा भ्रष्टाचारीहरूलाई चाहिँ यदि उनीहरूको छानबिन भएन भने चाहिँ उनीहरूको चाहिँ के गर्नुपर्छ, 5 वर्षपछि चाहिँ रद्द हुनेछ भन्ने विभेद पनि संसद भवनबाट चाहिँ गुन्जिरहेको अवस्था छ। यसलाई कसरी नियाल्नु?
त्यो अब कानुनी तयारीको निम्ति त्यो विधेयक चाहिँ उठेको छ भन्ने कुरा मैले पनि कतै कतै सुनेको छु। यदि त्यस्तो भयो भने त्यो विधेयक छलफलमा ल्याउने बित्तिकै सडक सङ्घर्ष व्यापक हुन्छ, त्यसमा अब हामी पनि उपस्थित हुन्छौँ, यो कुरा प्रष्ट हो। र अर्को कुरा यहाँले के बुझ्नु पर्यो भन्दाखेरि ठ्याक्कै दीपक मनाङ्गे अहिलेको चाहिँ एक के भन्छ 4 नम्बर प्रदेशको मन्त्री हुनुहुन्छ नि, उहाँले चाहिँ के भन्छ रमेश खरेललाई अर्ध पागल के, अब त्यो पुरै पागल भएका थियो भने मेन्टल हस्पिटल लगेर ट्रिटमेन्ट गर्न सजिलो हुन्थ्यो।
प्रदेशको मन्त्री हुनुहुन्छ। हजुर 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 हजुर
अब त्यो अर्ध पागल भइसकेपछि त्यस्तो साह्रै गाह्रो भनेर उहाँले बोलेको मैले देखेको थिएँ कि वास्तवमा मैले पनि उहाँकै शब्द चोरेर आज चाहिँ त्यस्तै त्यस्तै हो कि हो कि भन्ने मलाई पनि भान चाहिँ भएको छ।
हजुर हजुर हजुर।
तर अब अर्ध पागल पागल के हो भन्ने कुरो चाहिँ हस्पिटलले प्रमाणित गर्ने भएको हुनाले यही भन्नु सकिएन। तर उनले यति हो कि तपाईँको जुन रमेश खरेलले जुन चाहिँ दुस्साहस गरेका छन् यसमा दुई चारवटा कुरा उहाँले मिसयुज चाहिँ गर्नु हुँदैछ। पहिलो नम्बरमा देशले हिजो यो देशमा हिजोदेखि यो आँखा चिम्चो नाक थेप्चेहरू भएका यो तामाङ गुरुङ राई लिम्बू मगरहरू देश चलाउन असक्षम भनेर हिजोको इतिहासमा भनिन्थे। त्यसलाई नै चुनौती दिँदै विकराल अवस्था भएको विद्युत प्राधिकरणले सुधारमा ल्याएर तामाङहरू पनि, यहाँको आँखा चिम्चे, यहाँको मूलवासीहरू पनि, यहाँको भूमिपुत्रहरू पनि देश चलाउन सक्षम छन् है भन्ने एउटा चाहिँ तपाईँको चाहिँ सन्देश दिएको हुनाले पहिलो नम्बरमा तपाईँको ती रमेश खरेल जलेका हुन्। अब दोस्रो नम्बरमा के छन् भन्दाखेरि रमेश खरेलले मात्रै नभएर उनको पछाडि केही तपाईँको चाहिँ दाना पानी आएको हो कि भन्ने मलाई लाग्छ क्या। कहीँबाट दाना पानी आएर हो
भनेपछि रमेश खरेललाई चाहिँ कसैले गोटी बनाएर चालिरहेको हो भन्नुभएको?
हो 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 कहीँबाट दाना पानी आएर दाना पानी खानको निम्ति त्यो एकचोटि सुन्नुहोस्, एउटा अन्तर्वार्ता मैले सुनेको छु, सुन्नुहोस्, एउटा अन्तर्वार्ता सुन्नुहोस् मैले,
उहाँले प्रश्न हो, तपाईँले नि भन्नुभयो एउटा अन्तर्वार्तामा जब उहाँ भन्सारमा बस्दाखेरि तपाईँले यही कुरा गर्न खोज्नु भएको होला कि आफ्नो श्रीमतीलाई चाहिँ।
त्यो मात्रै होइन, त्यो त छँदैछ, म जोराउँला त्यो पनि। अर्को उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ क्या, मेरो 50 करोड जति समथिङ के भन्छ सम्पत्ति छ, तर त्योभन्दा बढी चाहिँ ऋण छ भनेका छन् क्या।
हजुर हजुर
अब त्यो ऋण भएर तपाईँ कहीँबाट दाना पानी खानको निम्ति पनि एउटा इमान्दारी मान्छेलाई तपाईँको चाहिँ फसाएर झुकाएर काम गर्नबाट बन्देज गराएर तपाईँको चाहिँ यिनले तपाईँको ती अब दाना पानी लिएर चाहिँ आफ्नो चाहिँ ती स्वार्थहरू लाभको निम्ति पनि काम गरेको हुनसक्छ। र अर्को कुरो उनी जस्तो खुल्लाम खुल्लाम हेर्नुहोस् त, कम्तीमा यहाँ सुन्नुहोस् न, अरबौं रुपियाँ भ्रष्टाचार गर्ने यहाँ छन् क्या, होइन?
हजुर
यहाँ तपाईँको चाहिँ अरबौं रुपियाँ चुडामणि शर्मा जो अरबौं रुपियाँ भ्रष्टाचारको चाहिँ आरोप लागेर प्रमाणित भएर अदालतमा कता कता पछि मुद्दा के के भयो त्यो फरक पाटो भयो। तर त्यो अरबौं रुपियाँ भ्रष्टाचार गर्ने व्यक्तिले पनि मैले भ्रष्टाचार गरेको चाहिँ हो है त्यो भनेको थिएन। तर उनी आफैले तपाईँको छोरी के भन्छ श्रीमतीको नाममा 20 लाख अराउन्डमा चाहिँ होइन मैले तपाईँको चाहिँ घुस खाएकै हो भने त्यत्रो प्रमाण उनी आफैले प्रष्ट रूपमा बोलेको छ भने उनी कुन गतिका मान्छे हुन्, यिनीले कस्तो मान्छेले आज चाहिँ आरोप लगाइरहेको छ भन्ने कुरा त्यहाँ प्रष्ट देखियो नि। त्यो भएको कारणले गर्दाखेरि यिनले आफ्नो भ्रष्टाचार गरेको आफै तपाईँको चाहिँ पोल खोलेका छन् र यी आफै पनि म भ्रष्टाचार हुँ भनेर यिनले आफ्नो पहिचान दिइसकेको अवस्था छ। र अर्को कुरो के हो भन्दाखेरि कुलमान घिसिङले नेपालमा हिजोको दलाली भ्रष्टाचारी होइन तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ कुरूप विचार बोक्ने, देशमा लुट्नु चाहने, नेपाली जनताको भविष्य अन्धकार बनाउन चाहने केही तपाईँको भ्रष्ट उद्योगपतिहरूले जो हिजो तपाईँको चाहिँ विद्युत प्राधिकरणमा चाहिँ लुट तन्त्र मचाएथे। अब त्यहाँ आएर त्यहाँ हेर्नुहोस् त विद्युत प्राधिकरण कुलमान घिसिङ भएपछि त्यो भ्रष्ट व्यापारीलाई त्यहाँ त आक्रमण गर्न सकेन, त्यहाँबाट विद्युत चोर्न सकेन। त्यो भएको कारणले गर्दाखेरि पनि यो भ्रष्ट उद्योगपतिहरूको काम पनि हो। र अर्को कुरा के हो भन्दाखेरि कुलमान घिसिङ आफैले बोल्नु भएको छ 25 लाख घर परिवारले चाहिँ फ्रीमा बिजुली बाल्छ। त्यही भएर यो नेपाली जनताले, नेपाली नागरिकले खुसी, शान्ति, समृद्धि प्राप्त गरेको यस्ता भ्रष्टहरूलाई मन पर्दैन। त्यो कुरा मन नपरेर चाहिँ त्यो
भनेपछि तपाईँले भनेको दुखी गरिबको लागि चाहिँ एउटा ज्योति नै बनेका हुन् त, ज्योति नै बनेका हुन् त कुलमान घिसिङ।
हो होइन नि, दुखी गरिबको लागि मात्रै होइन नि, तपाईँको ज्योति त सारा नेपालीको लागि बन्यो नि।
यो त सारा नेपालको लागि भन्यो, तै पनि।
यहाँ हो। तै अझै तपाईँलाई मैले के भन्दैछु भने सारा नेपाली विषयमा सशक्त प्रतिकार हुन्छ, व्यक्तिको विरुद्धमा सशक्त प्रतिकार हुन्छ, भ्रष्ट र दलालको विरुद्धमा सशक्त प्रतिकार हुन्छ, होइन, शोषणको विरुद्धमा सशक्त प्रतिकार हुन्छ र देश निर्माणको पक्षमा होइन चट्टान जस्तै बनेर तपाईँको उभिन्छौँ र उठ्ने प्रतिबद्ध गर्न चाहन्छु र आउने दिनमा राजनीतिमा आउँछु, तर केही समय चाहिँ मलाई लाग्छ। हेर्नुहोस्।
हस्, thank you.
हस्, धन्यवाद यहाँलाई, हस्, धन्यवाद।